2081 6 महिना 14 गते सोमबारका दिन यस विद्यालयका पूर्व शिक्षक तथा हाल नेपाल सरकारको शाखा अधिकृत पदमा सिफारिस भई हालसालै बरेङ गाउँपालिकामा कार्यभार शुभारम्भ गर्नुभएको छ। आदरणीय व्यक्तित्व प्रशासकीय अधिकृत खड्ग बिक सरलाई आज हामी यस विद्यालयको तर्फदेखि एक औपचारिक कार्यक्रम गरी बधाई तथा सम्मान कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। मैले ढिला नगरी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर छेत्रीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि सविनय हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, मैले अनुरोध गरिरहेको छु सबैको ध्यान कार्यक्रम स्थलतर्फ रहोस्। अध्यक्षताको आसन ग्रहणसँगै उहाँको अनुमति अनुसार मैले कार्यक्रमलाई आज अगाडि बढाउन चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल सरकारका शाखा अधिकृत पदमा सिफारिस हुनुभएका आदरणीय व्यक्तित्व तथा बरेङ गाउँपालिकामा भर्खरै कार्यभार गरिसक शुभारम्भ गर्नुभएका प्रशासकीय अधिकृत तथा यस विद्यालयका पूर्व शिक्षक खड्ग बिक सरलाई म आजको यस बधाई तथा शुभकामना कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि सँगै यस विद्यालयका पूर्व शिक्षक, एकदमै गौरवको कुरा, गौरवको विषय, आज हामी उहाँलाई प्रमुख अतिथिसँगै प्रशासकीय अधिकृतको रूपमा बरेङ गाउँपालिकामा उहाँ औपचारिक रूपमा कार्यभार सम्हालिसक्नु भएको छ र सही अनुसार विद्यालयको तर्फदेखि आज हामी एक कार्यक्रमका बीचमा सम्मान गर्न लागिरहेका छौँ। उहाँको प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ। म अब विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि बरेङ गाउँपालिका शिक्षा सहायक विष्णु प्रसाद नेउपाने सरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि सविनय हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि बरेङ गाउँपालिका वडा नम्बर 2 वडा सदस्य तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य रणबहादुर पौडेल छेत्रीज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी आसन ग्रहण गरिदिनको लागि विद्यालयका प्रधानाध्यापक लीलाधर पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी आसन ग्रहण गरिदिनको लागि यस विद्यालयका आर्थिक संयोजक कृष्णबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भने पूर्व विद्यालय शिक्षक अभिभावक सङ्घका सदस्य बमबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सबै शिक्षक महानुभावहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दै म आजको बधाई तथा सम्मान कार्यक्रमलाई शब्दद्वारा शुभकामना स्वागत मन्तव्य राखिदिनको लागि विद्यालयका शिक्षक खिमबहादुर पुन सरलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक विष्णु सरलाई बधाई तथा सम्मान कार्यक्रम 2081 आश्विन महिना 14 गते विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महोदय, बरेङ गाउँपालिकाका नवनियुक्त प्रमुख प्रशासनिक अधिकृत तथा यसै विद्यालयका पूर्व शिक्षक आदरणीय श्रद्धेय व्यक्तित्व खड्ग विकज्यू, बरेङ गाउँपालिका शिक्षा शाखा प्राविधिक सहायक विष्णु प्रसाद नेउपानेज्यू, यसै गरी विद्यालयका आदरणीय श्रद्धेय व्यक्तित्व प्रधान अध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यसै विद्यालयमा अध्यापन र सम्पूर्ण आदरणीय सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला त मैले जो आज यो विद्यालयका पूर्व शिक्षक आज यही बरेङ गाउँपालिकाको प्रमुख प्रशासकीय सरको जो एउटा यहाँ आउनुभएको छ, आगमन भएको छ, उहाँका दिनहरू सुखमय तरिकाले बितुन्। म सबैभन्दा पहिला उहाँलाई हार्दिक सम्मान आभार प्रकट गर्न चाहन्छु। अब म धेरै कुराहरू नगर्दै आज मलाई लाग्छ आज एउटा यो विद्यालयको गहना, किन भन्दा म आउँदै गर्दा 1-2 मिनट अगाडि मेरो गफ भयो, जो 2071 सालमा यो विद्यालयमा आउनु भएको रहेछ। मलाई लाग्थ्यो त्यति बेला म यो विद्यालयमा, म पनि कुनै विद्यालयमा रहँदै यो विद्यालयमा आउँदै गर्दा सरलाई मैले देख्थेँ सानसानो एउटा अल्लारे सानसानो बच्चा जस्तो देख्थेँ। पूर्व विद्यालय यति बेलाको त्यति बेलाको पूर्व तत्कालीन हेड सरले भन्नुहुन्थ्यो, हामीलाई एउटा विज्ञानको आवश्यक परेको कारणले गर्दा हामीले विज्ञान शिक्षकको रूपमा अहिले हामीले प्युठानबाट हामीले एउटा नयाँ सरलाई लिएका छौँ, उहाँले कुरा गर्नुहुन्थ्यो। र त्यति बेलाबाटै उहाँको एउटा जोस जाँगर, एउटा विद्यालयप्रतिको एउटा भाव, विद्यालयप्रतिको एउटा गर्नुपर्ने एउटा यो दायित्व उहाँले मलाई लाग्छ त्यो 2-3 वर्षको अवधिमा कहिल्यै पनि नमेटिने गरी एउटा अमिट छाप छोडेर जानुभएको रहेछ। किनभने जति बेला म यो विद्यालयमा 2079 साल माघ महिना 24 गते आउँदै गर्दा सरको विषयमा कुराकानीहरू भइरहेको थियो। आज हामीले जो सर यो विद्यालयमा रहेर पनि आज एउटा शैक्षिक क्षेत्र मात्र नभइकन आज देशको एउटा प्रशासनिक, आज देशको एउटा बागडोर सम्हाल्दै आज बरेङ गाउँपालिकाको एउटा गरिमामय आज एउटा पदमा आसीन हुनुभएको छ। र जसरी सरका ती सुमार्गका पाइलाहरू छन् ती पाइलाहरू अझै पनि अगाडि बढ्दै जाओस्, एउटा यो विद्यालयको तर्फबाट हामी यो आभार प्रकट गर्न चाहन्छौँ, हामी यो बधाई दिन चाहन्छौँ। अब म धेरै कुराहरू नगर्दै हामी सबै विद्यार्थी भाइ बहिनीहरूले आज देख्न पर्ने र सिक्न पर्ने कुरो के हो भने आजभन्दा 2-4 दिन अगाडि सर आउँदै गर्दा विभिन्न कक्षामा यही खालका भावहरू सुनिन्थ्यो। आज हामीलाई पढाउनु भएका सरहरू आज विभिन्न ठाउँमा गए पनि, आज विभिन्न ठाउँमा रहे पनि आज सरहरूले सिकाएका सिकाइहरू हाम्रा लागि आज अमिट छन्, आज जीवन्त छन्। आज त्यस्तै मध्येको एउटा जीवन्त एउटा पात्र आज जो मैले अगाडि पनि भनिहालेँ, आदरणीय श्रद्धेय व्यक्तित्व आज खड्ग बिक सर आउनु भएको छ। त्यो भन्दै गर्दा आज विद्यालय परिवारले, आज एउटा विद्यालयको यो विद्यालय व्यवस्थापन समितिले आज एउटा जो यो विद्यालयको पूर्व एउटा शिक्षक आज यही बरेङ गाउँपालिकाकै आज यही ठाउँमा आज आउँदै गर्दा एउटा पक्कै पनि मलाई लाग्छ एउटा खुसीको, एउटा बधाईको, एउटा हर्षको मलाई लाग्छ सीमा रहेको छैन। अझै पनि हामीलाई लाग्छ उहाँका ती दिनहरू, भावी दिनहरू उन्नति प्रगति होस्, हामी शुभकामना दिन चाहन्छौँ। अब म यति कुराहरू गर्दै जो आज सर यो ठाउँमा आउनु भएको छ, मैले अगाडि पनि भने, मैले अगाडि के भनिरहेको छु भन्दा बरेङ गाउँपालिकामा जब सङ्घात्मक शासन व्यवस्था 2074 सालबाट सुरुवात भयो, सुरुवात हुँदै गर्दा 4 जना अधिकृतज्यूहरू आउनु भएको छ, जो उहाँहरूले एउटा बरेङ गाउँपालिकाको बागडोर सम्हाल्नु भएको छ। 4 जना मध्ये म आफैलाई पनि खुसी कहाँनिर लाग्यो भने 3 जना त एउटा यही शैक्षिक क्षेत्रको मान्छे, शैक्षिक क्षेत्रकै व्यक्तित्व आउनु भएको रहेछ। जो सबैभन्दा पहिला वैकुण्ठ पौडेल आउनुभयो, त्यसपछिबाट रमेश थापा, उहाँले पनि एउटा विज्ञान शिक्षकको रूपमा एउटा गुल्मीको लुङ्खानी भन्ने स्थानमा आएर उहाँले केही वर्ष अध्यापन गराएर एउटा प्रशासकीय अधिकृतको रूपमा आएर उहाँले काम गर्नुभयो। फेरि लगत्तै तत्कालीन जितबहादुर राणा, उहाँले पनि यही कुरा गर्नुहुन्थ्यो, मैले काठमाडौँको सैनिक आवासीय माध्यमिक विद्यालयमा मैले 10 वर्ष अध्यापन गरेँ सर, 10 वर्षको दौरानमा म आज यो ठाउँमा आएँ, मेरो पनि एउटा शिक्षकको एउटा शैक्षिक क्षेत्रको एउटा अनुभव छ। उहाँले भन्दै गर्दा हामीलाई कता कता भित्रबाट आज एउटा व्यक्तित्व आज हामी पाइरहेका छौँ, हामीलाई महसुस भइरहेको थियो। आज फेरि त्यस्तै व्यक्तित्व जो आज यही भृकुटी माध्यमिक विद्यालयमा आज 4-4 वर्ष अध्यापन गराएर आज यही ठाउँमा आउनु भएको छ। आज यो कारणले गर्दाखेरि पनि आज एउटा भृकुटी माध्यमिक विद्यालय मात्र नभइकन आज सिङ्गो एउटा बरेङ गाउँपालिका नै हामी हार्दिक आभार प्रकट गर्दछ। र मैले अघि पनि भने यति मात्रै होइन, आज बरेङ गाउँपालिकाको एउटा जो एउटा तालुकदार अड्डा एउटा बरेङ गाउँपालिकाको कार्यालय हो। मैले अघि पनि भने त्यहाँको एउटा जुन मैले भने शिक्षा अधिकृत यही शिक्षा क्षेत्रबाट आउनु भएको छ। हाम्रो अगाडि हुनुहुन्छ आज विशिष्ट अतिथि आज विष्णु प्रसाद नेउपाने सर हुनुहुन्छ। उहाँले पनि एउटा लामो समय आज यही शिक्षा क्षेत्रबाट आज आउनु भएको छ। त्यस कारणले गर्दा जो सरहरू आज आउँदै गर्दा हामीलाई एउटा यो खालको एउटा अनुभव भइरहेको छ, हामीलाई यो खालको अनुभव भइरहेको छ कि जो आज एउटा निजामती क्षेत्र र एउटा शिक्षा क्षेत्रको बिचमा पक्कै पनि एउटा घनिष्ठ सम्बन्ध रहनेछ। आज एउटा कर्मचारी र जो आज शैक्षिक क्षेत्रसम्म देखिएको एउटा विभेद हो, आज त्यो विभेद आज हामीहरूको बिचमा रहने छैन। पक्कै पनि हामीलाई थाहा छ आज जो सर आउँदै गर्दा आज बरेङले एउटा शिक्षा क्षेत्रमा आज उल्लेखनीय आज रचनात्मक काम गर्न आज सफल भएको छ। आज जसरी मैले अगाडि पनि भने दुई तिनजना अधिकृतहरूलाई हामीले सम्झ्यौँ, उहाँहरूले शिक्षा क्षेत्रमा ठुलो एउटा कोसेसुङ्गा साबित आज उहाँहरूले काम गर्नुभयो। जैमिनीका सरहरूले भन्नुहुन्थ्यो 2 करोडको बजेट आज बरेङ गाउँपालिकाले विनियोजन गर्यो, त्यो तलबको लागि हो कि सर आज शिक्षाको अतिरिक्त खेलको लागि, कामको लागि, विभिन्न किसिमका योजनाको लागि हो भन्दै गर्दा मलाई याद छ, मलाई के याद छ भने यो एउटा तलबको लागि होइन, आज बरेङ गाउँपालिकाको शैक्षिक क्षेत्रको लागि आज उहाँहरूले त्यति ठुलो एउटा त्याग, त्यति ठुलो सहयोग समर्पित गर्नुभएको छ। आज मलाई लाग्छ बागलुङ जिल्लामा मात्र नभइकन नेपालको कुनामा पनि आज बरेङ गाउँपालिकाले एउटा साँच्चै नै एउटा इतिहासको पाना आज रचेको थियो। त्यस कारणले गर्दा म धेरै कुरा नगर्दै आदरणीय श्रद्धेय व्यक्तित्व आउँदै गर्दा हामीहरूको बिचको एउटा सम्बन्ध र फेरि पनि मैले भने हजुरले त आज यो विद्यालयमा अध्यापन गराउनु भएको छ। आज तपाईँ यो ठाउँमा आउँदै गर्दा यो ठाउँमा मात्रै होइन, भोलि बिहान अझ तपाईँको उन्नति प्रगति भएर कुनै ठाउँमा जाँदै गर्दा यो विद्यालय जति बेला पनि आशावादी छ। म योभन्दा अगाडि महेन्द्र माध्यमिक विद्यालय सुखौरामा रहँदै गर्दा मलाई याद छ, मलाई के याद छ भने त्यहाँका तत्कालीन पूर्व शिक्षक त्यति बेलाका सीताराम गुरुङ पोखराको क्षेत्रीय हस्पिटलको ब्लड विभागको डाइरेक्टर साहब हुनुहुँदो रहेछ। मैले चिन्दैन थिएँ। त्यहाँको एकजना सरले भन्नुभयो यहीँको शिक्षक आज डाइरेक्टर विभागको एउटा त्यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, भेट्न जाऊ। किन भन्दा पूर्व एउटा शिक्षकको हैसियतले भन्नुभयो। त्यसै गरी अर्का गजेन्द्र पुन महेन्द्र माध्यमिक विद्यालय सुखौरामा हुनुहुन्थ्यो, उहाँ इन्जिनियर भएर जानुभएको रहेछ। उहाँ पनि पोखरामै खानेपानी विभागको प्रमुख हुनुहुन्थ्यो। एकचोटि भेटौँ भनेर जाँदै गर्दा उहाँले यस्तो खालको समर्पित भाव देखाउनु भयो। म जो विद्यालयमा केही समय अध्यापन गराएँ सर, मैले गर्नुपर्ने सहयोग के छ, मैले गर्नुपर्ने सहयोग सद्भाव के रहन्छ त्यो विद्यालयलाई आजै भन्नुहोस्। मेरो तर्फबाट म आजै नै मैले एउटा इतिहासको पानामा लेख्नै पर्छ, मैले एउटा सहयोग गर्न आतुरी छु भन्नुभयो। र हामीले त्यति बेलाको समयमा महेन्द्र माध्यमिक विद्यालय म जो पूर्व विद्यालयमा रहँदै गर्दा हामीलाई खानेपानीको ठुलो समस्या छ। हामीले त्यो कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो, भोलि नै एउटा माइती लिएर आउनुहोस्, तपाईँलाई कति आवश्यक पर्छ हामी यो गर्न तयारी छौँ भनेर। अहिले कहिलेकाहीँ तपाईँहरूले देख्नु पनि हुनसक्छ, सुखौरामा जाँदै गर्दा महेन्द्र माध्यमिक विद्यालयमा 2068 सालको कुरा होला सायद, मलाई लाग्छ उति बेलाको समयमा नै 15 लाखको योजना मेरोबाट स्वीकृत भयो। थप पानी पुगेन भने हामी बनाउँछौँ, करोडौँको योजना हामी लगानी गर्छौँ। किन भन्दा मैले पढाएको एउटा विद्यालय हो, मेरो त्याग छ, मैले जति महिना जति वर्ष पढाएँ मेरो एउटा माया छ। आज सरहरू मायाले आउनुभयो, योभन्दा ठुलो एउटा माया केही पनि होइन। त्यस कारणले गर्दा मैले आदरणीय सरलाई पनि स्मरण किन गराउन चाहेको हो भने हजुरले यो क्षेत्रमा सायद मलाई लाग्छ, मलाई सायद के लाग्छ भने हजुरले यो विद्यालयबाट शैक्षिक क्षेत्रको सुरुवात गर्नुभएको छ, नानी बाबुहरूलाई तपाईँले असल शिक्षा दिनुभएको छ। त्यस कारणले गर्दा अब तपाईँ यो ठाउँमा रहँदै गर्दा हामीले धेरै आशा गरेर माग्नको लागि भनेको होइन, तर हाम्रो विद्यालय हजुरप्रति सदैव मलाई लाग्छ आशावादी छ। भोलि बिहान जति समय रहनुहोला, विभिन्न ठाउँमा जानुहोला, हामी जहिले पनि हजुरको सहयोगप्रति हामी आतुर छौँ भन्ने कुराकानी गर्दै अब जो आज यो ठाउँमा आएर भालाकुसारी गर्ने अथवा यसरी चमगत हुने आज समयले पनि सायद लाग्छ हामीलाई जुटाइदियो। तपाईँका हरेक पाइलाहरू सुमार्गमा फैलिरहन्, तपाईँका हरेक योजनाहरू भोलि बिहान हामीले कुनै बेला मलाई लाग्छ बागलुङ जिल्लाको एउटा प्रमुख, बागलुङ जिल्लाको प्रमुख मात्र नभइकन देशकै एउटा उच्च ओहदामा पुग्नुहुनेछ। यो विद्यालयको तर्फबाट तपाईँलाई आशीर्वाद लाग्नेछ, नानी बाबुको आशीर्वाद लाग्नेछ, सञ्चालक समिति विद्यालय व्यवस्थापन समितिले तपाईँलाई आशीर्वाद दिनुहुनेछ भन्ने कामना गर्दै आउँदै गरेको अब विजयादशमी, दीपावली, छठ पर्व सबैको तर्फबाट एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना गर्दै तपाईँको यो बरेङ गाउँपालिका प्रतिको एउटा माया ममता सदैव रहोस्, सदैव जीवन्त बनोस्, भोलिको दिनमा पनि अझै हजुरको उन्नति प्रगति भइजाओस् भन्ने कामना गर्दै म र एउटा मेरो विद्यालयको तर्फबाट मेरा दुई चार कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छोटो स्वागत मन्तव्यको लागि। अब हामी सम्मान कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। हामीलाई मौसमले साथ नदेला जस्तो छ, तसर्थ गर्दछौँ र आज हाम्रो सम्मानको लागि आजका प्रमुख अतिथि सम्मानित व्यक्तित्व प्रशासकीय अधिकृत खड्ग बिक सरलाई अगाडिको यो कुर्सीमा आसन गर्नको लागि अनुरोध गर्दै सबैलाई एकमुष्ट रूपमा अगाडि उपस्थित भई सम्मानमा जोड दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
War number 2, Battle's own crew. Different we stand, proud and true. We study here, unique and free. Bhrikuti Secondary, that's where we wanna be.
त्यस्तै गरी आजका विशिष्ट अतिथि बरेङ शिक्षा खेलकुद शाखा सहायक विष्णुप्रसाद नेउपाने सरलाई पनि अगाडि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। यो र उहाँलाई पनि सम्मान गरिदिनको लागि म विद्यालयका प्रधानाध्यापक ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
We rise and shine, knowledge will climb. Together as one, our spirits align. We study here, unique and free. Bhrikuti Secondary, that's where we wanna be. Ooh, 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 ooh. We study here, unique and free.
Books and dreams where we belong. We rise and shine, knowledge will climb. Together as one, our spirits align. We study here, unique and free. Bhrikuti Secondary, that's where we wanna be.
Bhrikuti School we call our own, with walls so strong, with hearts of stone. In Kafalabad it stands so tall, Baglung's pride for one and all. In War II where dreams take flight, we've got the books, we've got the light. We're in rural's finest gem, where futures woven stem by stem. Oh, Bhrikuti shining bright, building futures day and night. In the hills where eagles soar, knowledge opens every door. Quality that never fades, strong foundations ever laid. From science class to arts and more, Bhrikuti opens up the door. Classrooms filled with dreams so wide, teachers there to be our guide. Laptops hum and papers write. In our school, the future's bright. Beautiful views from every side, Kafalabad's cherished pride. Baglung's valleys echo loud, Bhrikuti forever proud. Bhrikuti shining bright, building futures day and night. In the hills where eagles soar, knowledge opens every door. Quality that never fades, strong foundations ever laid. From science class to arts and more, Bhrikuti.
धन्यवाद विष्णु सर। आज मिति 2081 6 14 गते सोमबारका दिन आयोजित बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, भर्खरै मात्र बरेङ गाउँपालिकामा प्रशासकीय अधिकृतको रूपमा नेपाल सरकारबाट सिफारिस भई कार्यभार सम्हाल्नुभएका तथा यस विद्यालयका पूर्व शिक्षक खड्ग विकज्यू, विशिष्ट अतिथि, मञ्चासीन अन्य अतिथिज्यूहरू, सहकर्मी शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी खुसीको क्षणमा यस कार्यक्रमको आयोजना गरी यस मञ्चमा उभिएका छौँ। खुसीको क्षण किनभने यसै विद्यालयमा मिति 2070 वैशाखदेखि 2073 माघसम्म यसै विद्यालयको विज्ञान शिक्षकको रूपमा यस विद्यालयमा अहोरात्र खटेर विद्यालयको शैक्षिक, भौतिक लगायत अन्य विविध पक्षलाई माथि उठाउनको लागि आफ्नो महत्त्वपूर्ण योगदान गर्नुभएका अत्यन्त अनुशासित, लगनशील व्यक्तित्व आज यस बरेङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत जस्तो गरिमामय पदमा नियुक्ति भई यहाँ आउनुपर्दा आउनुभएकोमा यो हाम्रो विद्यालयको लागि पनि एउटा गर्वको विषय हो र उहाँबाट हामीले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एउटा प्रेरणा पनि प्राप्त गर्नुपर्छ, किनभने हाम्रो मेहनत कहिल्यै पनि खेर जाँदैन भन्ने कुरालाई विद्यार्थी भाइ बहिनीहरूले पनि मनन गर्नुपर्ने देखिन्छ। र संयोग भनौँ अथवा के भनौँ, विद्यालयको लागि खड्ग सर प्रशासकीय अधिकृतको रूपमा यस बरेङ गाउँपालिकामा प्रवेश गर्दै गर्दा हाम्रो विद्यालयको लागि पनि एउटा खुसीको खबर प्राप्त भएको छ। त्यो खुसीको खबर के भने यस विद्यालयमा माध्यमिक तहमा सङ्घीय शिक्षकको रूपमा गणित विषयको एउटा दरबन्दी हिजो मात्रै विद्यालय जानकारी भएको छ। त्यसकारण उहाँलाई लगायत गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँको कार्यकाल सुखद रहनेछ भन्ने कुरा पनि यहीँबाट आशा व्यक्त गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र पक्कै पनि बरेङ गाउँपालिकामा रहन्जेलसम्म उहाँको विद्यालयप्रतिको साथ, सपोर्ट, सहयोग र सहकार्य अझै रहिरहनेछ। यहाँ छन्जेल मात्रै होइन, उहाँ नेपालको जुनसुकै ठाउँमा रहँदाखेरि पनि आफूले एउटा कर्म गरेर छोडेको जुन भूमि छ त्यो कर्मभूमिप्रतिको माया उहाँले पक्कै पनि त्याग्नुहुने छैन भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पक्कै पनि विद्यालयको लागि हरेक प्रकारका सर सहयोग सल्लाह हजुरबाट प्राप्त हुनेछ भन्ने कुरा पनि आशा व्यक्त गर्न चाहन्छु। र मौसम र समय पनि हामीसँग चोटिँदैछ, मौसम बिग्रिरहेछ, त्यसकारण धेरै कुरा नगरिकन मैले पुनः एकपटक सरको कार्यकालको शुभकामना व्यक्त गर्दै आउँदै गरेका चाडहरू दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायत सम्पूर्ण चाडहरूको चाहिँ शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
Rural's finest gem, where futures woven step by step.
धेरै धेरै धन्यवाद विद्यालयका प्राध्यापक लिलाधर पौडेल सरलाई। अब हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। आज हामी बधाई तथा सम्मान कार्यक्रम अन्तर्गत रहेर विद्यालयका पूर्व शिक्षक तथा बरेङ गाउँपालिकाका प्रशासकीय अधिकृत खड्ग बिक सरलाई ससम्मान गऱ्यौँ।
Quality that never strong foundations,
अब अन्त्यमा आफ्नो छोटो धन्यवाद मन्तव्य राखिदिनको लागि
to arts and opens up the door.
आजका प्रमुख अतिथि बरेङ गाउँपालिका प्रशासकीय अधिकृत खड्ग बिक सरलाई म हार्दिक अनुरोध गर्दछु।
Filled with dreams so be our guide. Papers bright in our school, future's bright. Beautiful views from every side. Kafala cherished pride. Libraries valley, oh Bhrikuti shining bright. Building futures day and night.
धन्यवाद कार्यक्रमको सर विष्णु सर। आजको यो बधाई तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष एवं यस भृकुटी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर छेत्रीज्यू, त्यसै गरी बरेङ गाउँपालिका शिक्षा शाखामा कार्यरत विष्णु प्रसाद नेउपाने सर, बरेङ गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य गनबहादुर छेत्रीज्यू, यस भृकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापक लीलाधर सर, त्यसै गरी यस भृकुटी माध्यमिक विद्यालयसँग सम्बन्धित शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, यहाँ भृकुटी माध्यमिक विद्यालयमा अहोरात्र खटिनुभएका सम्पूर्ण शिक्षक साथीहरू, त्यसै गरी यो विद्यालयका अभिभावकज्यूहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो बधाई तथा शुभकामना तथा सम्मान कार्यक्रम आयोजना गर्नुभएकोमा यो भृकुटी मावि परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजभन्दा करिब झन्डै 8 वर्ष अगाडि यो विद्यालयको त्यहाँनिरको चाहिँ प्राङ्गणबाट म यहाँ विदाई भएर गएको थिएँ। अघि विष्णु सरले स्वतः जोड्नु भएको थियो विदाई कार्यक्रम भनेर, यसलाई विदाई नभनिहालौँ। यो चाहिँ विदाई म योभन्दा पहिला 8 वर्ष पहिले नै यो विद्यालयबाट विदाई भएर गएको थिएँ। यसलाई शुभकामना कार्यक्रम नै भन्दा राम्रो होला। र यो विद्यालयमा मैले करिब 4 वर्ष अध्यापन गरेँ। विद्यालयमा म प्रवेश गर्ने सन्दर्भमा म भर्खरै 19 वर्षमा लागेको र भर्खरै चाहिँ ब्याचलर लेभलको पढाइ सुरु गरेको एउटा कलिलो केटा थिएँ। त्यो विद्यालयले मलाई निखार्यो, विद्यालयले ममा केही निखार त दियो, केही थप बाहिरी कुराको चाहिँ ज्ञान सिकायो। त्यो ज्ञानलाई लिएर म यहाँबाट एउटा उद्देश्य लिएर निस्केँ र त्यो उद्देश्य म प्राप्ति गर्न अहिले सफल भएर फेरि पनि यो क्षेत्रमा, यो भूमिमा सेवा गर्ने, सहयोग गर्ने, कर्म गर्ने भावनाका साथ फेरि यही विद्यालयको पेरिफेरीमा बरेङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पदमा सिफारिस भएर नियुक्ति भएर अहिले पदस्थापना भएको छु। र यस मामिलामा, यस सन्दर्भमा यस विद्यालयले जुन यो कार्यक्रमको आयोजना गर्यो र मलाई सम्मान गर्यो, शुभकामना प्रकट गरेको छ, यहाँहरूका शुभेच्छाका शब्दहरू अर्पण भएका छन्, ती सबैप्रति फेरि पुनः पनि म पुनः हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब कस्तो हुँदो रहेछ भन्दा कि अर्को जन्मभूमिसँग जोडिँदैछ मान्छे आफ्नो, कि त कर्मभूमिसँग जोडिँदैछ। मेरो पहिलो कर्मभूमि नै यही भृकुटी मावि रह्यो। म यहाँ आफ्नो एकदम ऊर्जावान समय, एकदम सिक्ने समय, जोस जाँगरको समयको रूपमा म यहाँ बिताएँ। त्यसले गर्दा मलाई धेरै कुरा सिकाएर सिकाउनुको साथसाथै यहाँको सामिप्यता, यहाँको मायासँग मलाई जोड्दो रहेछ। त्यो मायाले गर्दा पनि मलाई यहाँ आउने सन्दर्भमा अहिले कतै पनि मलाई कुनै पनि सङ्कोच लागेन कि म बरेङ गाउँपालिकामा गएर म कार्य सम्पादन गर्न सक्छु भन्ने कुरा मलाई कतै पनि आफूलाई भित्रपट्टि एउटा शङ्काको भावना जाग्ने चाहिँ कुनै पनि ठाउँ देखिनँ मैले। त्यो नदेखिसकेपछि म छाती फुल्लाएर गर्वका साथ ठुलो चाहिँ उच्च र अपेक्षा राखेर यहाँ काम गर्न सकिन्छ भनेर चाहिँ यहाँ आएको छु। र जहाँसम्म शैक्षिक सुधार कुराहरू छन्, शैक्षिक उपलब्धिका कुराहरू छन्, यी सन्दर्भमा बरेङ गाउँपालिकामा रहन्जेलसम्म मेरो प्रयत्न प्रयास रहिरहनेछ। त्यो प्रयासमा यहाँहरूको सबैको साथ, सहयोग, सपोर्ट मिल्नेछ भन्ने अपेक्षा पनि राखेको छु। र हामीले प्रत्यक्ष रूपमा सहयोग गर्न नसके तापनि कस्तो हुँदो रहेछ भन्दा कता कता त्यो सकारात्मक भाव झल्किँदो रहेछ। त्यो सकारात्मक भाव झल्कियो भने पनि केही न केही चाहिँ त्यसले उपलब्धि दिँदो रहेछ। विभिन्न इमोसनल चाहिँ एट्याचमेन्टहरू हुँदो रहेछन्, त्यो एट्याचमेन्टले पनि कतै न कतै काम गर्दो रहेछ। त्यसरी अहिले जुन खिम सरले पहिलेको कुरा सन्दर्भहरू जोड्नुभयो, पहिलेको जस्तो सन्दर्भ छैन। अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले नीति नियम मापदण्डहरू निर्देशिकाहरू निर्माण गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने भूमिकामा हामी रहेका छौँ। सरले गरेको सन्दर्भको बेला थियो, त्यति बेला कर्मचारीहरू नै, निजामती सेवा नै, सार्वजनिक प्रशासन नै देशको बागडोर सम्हालिरहेको थियो। त्यो बेलामा कर्मचारी प्रशासन नै हाबी थियो र त्यो सन्दर्भ अहिले छैन। अहिले जनप्रतिनिधिहरूले मार्गदर्शन गरे बमोजिम हामीले उहाँहरूले गरेका निर्णयहरूलाई, उहाँहरूले निर्माण गरेका नीतिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा विद्यालयको चाहिँ शैक्षिक भौतिक उत्थानको लागि, विकासको लागि मेरो प्रयत्न, मेरो प्रयास, मेरो सहयोग सदैव रहिरहनेछ भन्ने कुराको पनि यहाँनिर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र कुनै धेरै भाषणहरू, धेरै कुराहरू गरिरहनु भन्दा पनि शैक्षिक सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा म पक्कै पनि चिन्तनशील रहनेछु। हामीले कता कता सुन्ने गएका छौँ, कुनै पनि देशलाई, कुनै पनि राष्ट्रलाई कमजोर तुल्याउनु छ, कुनै पनि राष्ट्रलाई ध्वस्त पार्नु छ भने त्यो देशको शैक्षिक प्रणालीमा खलबलाइदिए हुन्छ, त्यो देशको शैक्षिक प्रणालीलाई कमजोर तुल्याइदियो भने त्यो राष्ट्र कमजोर हुन्छ भन्ने विभिन्न चाहिँ विद्वानहरूको चाहिँ भनाइ सुन्ने गरेका छौँ। त्यसैले राष्ट्र निर्माणको लागि, गाउँपालिका निर्माणको लागि, समाज निर्माणको लागि शैक्षिक क्षेत्र बलियो हुनुपर्छ भन्ने कुरा हामीले सबैले मनन गर्नु नै पर्ने हुन्छ। जबसम्म हाम्रो शैक्षिक क्षेत्र बलियो हुँदैन, शैक्षिक सुधार हुँदैन, तबसम्म हामीले सामाजिक रूपमा, हाम्रो आर्थिक रूपमा, मानवीय विकासको रूपमा प्रगति गर्न सक्दैनौँ भन्ने कुरालाई मनन गर्दै हामी गाउँपालिकाबाट सम्पादन हुने कार्यहरूमा यो कुरालाई चाहिँ मध्यनजर गर्दै गाउँपालिकाका हरेक क्रियाकलापहरूलाई, हरेक कार्यक्रमहरूलाई यो गाउँपालिकाको सामाजिक, आर्थिक, शैक्षिक, मानवीय विकासमा केन्द्रित गर्न लाग्नेछौँ। र मेरो प्रयास पनि म इमान्दार भएर म अहिलेसम्म जहाँ जसरी चाहिँ हिँडिरहेको छु, म इमान्दार प्रयास गरिरहेको छु र त्यो इमान्दार प्रयासले कतै न कतै कुनै न कुनै सन्दर्भमा मिठो फल चाहिँ मिल्दो रहेछ भन्ने कुराको अनुभूति भएको छ। त्यही अनुभूति अनुरूप बरेङ गाउँपालिकामा जति रहन्छु, जति बस्छु, त्यही अनुरूपले चाहिँ यहाँ कार्य सम्पादन गर्ने प्रयास गर्नेछु भन्दै फेरि पनि यो विद्यालयको शैक्षिक भौतिक प्रगति उन्नतिको कामना गर्दै र यो आउँदै गरेको विजयादशमी त्यसै गरी दीपावली र छठ पर्वको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो धन्यवाद मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समयको बावजुद पनि हाम्रो यस सम्मान कार्यक्रममा उपस्थित हुनुभयो। हामी फेरि पनि पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा सरका भविष्यका प्रयासहरू सुखद र सफल रहन् भन्ने शुभकामनाका साथसाथै तपाईँले हासिल गरेको ज्ञान र अनुभवले तपाईँलाई अझ उज्जवल भविष्य निर्माणमा साथ दियोस् भन्दै फेरि पनि निरन्तर सफलताको शुभकामना दिँदै आउँदै गरेका दसैँ, तिहार, छठ लगायत सबै पर्वहरूको सबैमा धेरै धेरै शुभकामना दिँदै आजको बधाई तथा शुभकामना कार्यक्रमको समापन गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आजका सभापति रामबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक आजको बधाई तथा शुभकामना कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
सम्मान कार्यक्रमका प्रमुख अतिथि बरेङ गाउँपालिकाका खड्गबहादुर विकज्यू र शिक्षा अधिकृत सहायक अधिकृत विष्णु प्रसादज्यू र बरेङ गाउँपालिकाका वार्ड सदस्य रणबहादुरज्यू र यस विद्यालयका प्रधानाध्यापकज्यू र शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू र हाम्रो यस विद्यालयमा पढाएर जानुभयो र अहिले फेरि यही बरेङ गाउँपालिकामा अधिकृतमा नाम निकालेर आउनुभएकोमा हामी यो विद्यालयको तर्फदेखि र मेरो व्यक्ति तर्फबाट उहाँ सरलाई धेरै धेरै धन्यवाद छ। र हामीले यस विद्यालयमा केही सरहरूसँग सल्लाह सुझाव र केही आशाहरू हामी यस विद्यालयमा गर्नुहुनेछ भन्ने हामीले आशा राखिरहेका छौँ। र हामीले हाम्रो यस बरेङ गाउँपालिका शिक्षा र सबै जनप्रतिनिधिबाट यहाँ शिक्षाको दरबन्दीहरू दिनुभएकोमा उहाँहरूलाई पनि हाम्रो यस विद्यालयको तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आजको यो सम्मान कार्यक्रमलाई यही नै समापन गर्दछु। हस्त, धन्यवाद।
उत्कृष्ट सेवा आस कृष्ण शान्ति ग्राफिक्स साथ आफ्नो डिजाइन बनाउने ठाउँ, प्रिन्टिङको सजिलो छ, सबै थोक मिलाइदिने समर्पित राम्रो है। आवश्यकताको समाधान